उत्पत्ति अध्याय 4। कयिन र हाबिल। आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कयिनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कयिनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठालो भए र कयिन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कयिनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिलो ब्याएको पाठाको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कयिन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कयिन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कयिनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकामै ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कयिनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कयिनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कयिनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। तँ अब श्रापित भएर आफ्नो भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। कयिनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नुपर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तब परमप्रभुले तिनलाई भन्नुभयो, यसो होइन, जसले कयिनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कयिनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कयिन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नी पत्नीसँग कयिनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कयिनले एउटा सहर बनाएर आफ्नो छोराको नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो, इरादबाट महुयाएलको जन्म भयो, महुयाएलबाट मतुसाएलको जन्म भयो, मतुसाएलबाट लेमेकको जन्म भयो। लेमेकले दुईजना पत्नी ल्याए, एउटीको नाउँ आदा र अर्कीकी सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। उनकी पालमा बस्नेहरू र पशु पोल्नेहरूका पुर्खा थिए। उनका भाइको नाम युवाल हो। उनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कयिनलाई जन्माइन् अनि सबै किसिमको काँसो र फलामको हतियारहरू बनाउँथे। तुबल कयिनकी बहिनी नामा थिइन्। लेमेखले आफ्नो पत्नीलाई भने, ए आदा र सिल्ला, मेरो कुरा सुन। ए लेमेकका पत्नी हो, मैले भनेको कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसहरूलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसहरूलाई। यदि कयिनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछ। फेरि आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कयिनले मारेको हाबिलको साटामा परमप्रभुले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरा थियो र उसको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँ पुकारा गर्न सुरु गरे।